साहस ऊर्जाको टेक्निकल एनालाइसिसको भिडियोमा फेरि स्वागत छ। हामीले यहाँ देख्न सक्छौँ अलिकति हेड एन्ड सोल्डर जस्तो प्याटर्न देखिएको छ। सो त्यो हुँदाखेरि अब प्राइस चाहिँ लगभग लगभग नेकलाइनमा आएर बसेको छ। नेकलाइनमा आएर प्राइस बसेको छ। यहाँ चाहिँ यो नेकलाइनले चाहिँ एकदमै स्ट्रङ सपोर्टको काम गर्ने हुँदाखेरि यहाँबाट चाहिँ प्राइस चाहिँ बाउन्स ब्याक भएर माथि जान सक्ने चान्स चाहिँ थियो। तर आरएसआईबाट हेर्दाखेरि आरएसआई पनि एकदमै न्युट्रल छ। म्याक्डी पनि तलै जाने हो कि जस्तो देखिएको छ। बोलिन्जर ब्यान्ड्स पनि एकदमै न्युट्रल नै छ। सो प्राइसले चाहिँ अलिकति यो डाउन ट्रेन्ड जस्तो यहाँबाट देखिएको छ, त्यसलाई चाहिँ निरन्तरता दिन सक्ने चान्स धेरै छ। यहाँबाट चाहिँ प्राइस अलिकति माथि जान खोज्यो भने नि यहाँ हरेक ठाउँमा चाहिँ सेलरहरू एक्टिभ छन्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ लामो लामो विकहरू छ, यहाँ चाहिँ सेलर्सहरू एक्टिभ हुन सक्छन्। त्यो हुँदाखेरि चाहिँ एकदमै हाई भोल्युमका साथ ब्रेकआउट आउन जरुरी छ, होइन भने यसमा साहस ऊर्जामा चाहिँ प्राइस माथि जान सक्ने सम्भावना चाहिँ छँदै छैन। यति लामो विक छ यहाँ चाहिँ, यस्तोमा चाहिँ ट्रेडर्सहरू चाहिँ एकदमै फसेका हुन्छन्। सो त्यो हुँदाखेरि चाहिँ उनीहरूलाई यो स्टकबाट एक्जिट चाहिरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ यो हरेक पोजिसनहरूमा चाहिँ सेलिङ आउन सक्ने खतरा हुन्छ। सो त्यो हुँदाखेरि चाहिँ यहाँबाट यसरी यहाँ हरेक ठाउँमा चाहिँ साहस ऊर्जाले रेजिस्टेन्स खप्न सक्ने हुन्छ। त्यसै गरी यहाँ अर्को ठुलो रेजिस्टेन्स पनि यहाँ छ 575को लाइनमा। सो यहाँबाट चाहिँ प्राइस चाहिँ केही समय चाहिँ कन्सोलिडेट हुन सक्ने चाहिँ चान्स धेरै छ मेजर मुभ आउनुभन्दा अगाडि। मेजर मुभको लागि चाहिँ अहिले भोल्युमले पनि सपोर्ट गरिरहेको छैन। त्यो हुँदाखेरि चाहिँ साहस ऊर्जामा चाहिँ वेट एन्ड वाच गर्नुहोला। प्राइस लगभग 450तिर आउँछ भने चाहिँ तपाईँले बाई इन्ट्री गर्न सक्नुहुन्छ र प्राइस चाहिँ अलिकति माथि जान्छ भने चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ। यदि पहिल्यै छ भने चाहिँ होल्ड गरेर बस्नुहोला। तपाईँको स्टप लस चाहिँ यही 450 भन्दा केही तल, जस्तै 440-30तिर चाहिँ तपाईँले स्टप लस राख्न सक्नुहुन्छ। त्यता चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्छ यदि पहिल्यै पोजिसन होल्ड गरेर बस्नुभएको छ भने। होइन भने साहसको लागि चाहिँ अहिले वेट एन्ड वाच गर्नुहोला।